नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भृकुटीमण्डपमा जारी विशेष महाधिवेशनमा सहभागी हुने भन्ने भ्रामक सूचना फैलाइएको भन्दै उहाँको सचिवालयले त्यसको खण्डन गरेको छ। सभापति देउवाको आज विशेष महाधिवेशनमा जाने कुनै पनि कार्यक्रम नरहेको सचिवालयले स्पष्ट पारेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले सूचना जारी गर्दै सामाजिक सञ्जाल मार्फत केही व्यक्तिहरूले भ्रम फैलाउने उद्देश्यले सभापति देउवा विशेष महाधिवेशनमा जाने भन्दै गलत सूचना प्रवाह गरेको प्रति सचिवालयको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिनुभएको छ। उहाँले उक्त कार्यक्रममा पार्टी सभापतिको सहभागिता सम्बन्धी कुनै पनि कार्यक्रम नरहेको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले आउँदो वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेको भए पनि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा हिजोदेखि विशेष महाधिवेशन सुरु भएको हो। भृकुटीमण्डपमा जारी विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी भएको जनाइएको छ। तर पार्टी सभापति देउवा लगायत संस्थापन पक्षका नेताहरू भने विशेष महाधिवेशनमा उपस्थित भएका छैनन्। विशेष महाधिवेशनलाई लिएर पार्टीभित्र मतभेद बढिरहेका बेला सभापतिको उपस्थितिबारे फैलिएको भ्रामक सूचनालाई सचिवालयले औपचारिक रूपमा अस्वीकार गरेको हो।